के तपाईले जापानबाट नेपाल सामान पठाउन खोजिराख्नु भएको छ? अथवा तपाईले नेपालको लागि कुनै सामान पठाउनु पर्यो हैन? सामान पठाउनको लागि चाहिँ तपाईले आफन्तलाई भन्नुपर्ने, साथीभाइलाई भन्नुपर्ने हैन, वार गुहार गर्नुपर्ने हैन, मेरो सामान लग्दैन, एउटा सानो चिज पनि हुन्छ नि, जे चिज पनि होस् हैन, त्यो तपाईले पठाउनु पर्यो नि। जापानबाट तपाईले जस्तै कि नेपाल सामान पठाउनु पर्यो अनि अरूलाई चाहिँ मेरो सामान पनि लग्दे है, लग्दे है भनेर भन्नु पर्यो, उनीहरूलाई पनि लिन अप्ठ्यारो लाग्ने हैन, अनि अरूको सामान नलिदिने टाइपकोहरू हुन्छ नि त। अब यो सबै कुराहरूको सोलुसन एकदमै सजिलैसँग म तपाईहरुलाई आज भन्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। हेलो नमस्ते and welcome back in another video. सधैँ जस्तो तपाईहरुको लागि इन्फर्मेटिभ भिडियो प्लस भ्लगहरू मैले लिएर आइसकेको छु। फेरि पनि आज चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेऱ्यो भने चाहिँ तपाईलाई पनि केही फाइदाजनक हुनसक्छ भन्दै तपाईले अगाडिको टपिक हेरेर थाहा पाइसक्नुभयो होला यो भिडियो चाहिँ कुन विषयमा छ भन्ने कुरा चाहिँ। ल भिडियोलाई ढिलो नगरिकन अब छिटो सुरुवात गरौँ हैन। के भन्दाखेरि अब तपाईले चाहिँ फर्स्टमा चाहिँ तपाईको सामान जापानबाट नेपाल पठाउनु पर्यो, अथवा नेपाल मात्र नभएर तपाईको जुनसुकै कुनामा पनि तपाईको दाइ दिदी बहिनी दाजुभाइ जता छ विश्वको जुनसुकै कुनामा पनि छरिएर बसिराख्नु भएको छ, तर तपाई चाहिँ जापानमा हुनुहुन्छ, जापानबाट विश्वको जुनसुकै कुनामा पनि पठाउनु पर्यो। हाम्रो प्रायः जसो नेपाल हुन्छ, नेपालभन्दा बाहिर पनि साथीभाइहरू हुन्छन्, जापानको चिनो पठाइदिए भन्नेहरू हुन्छन्। नेपाल लगायत विश्वको जुनसुकै कुनामा पनि जापानबाट सजिलै हामीले सामान पठाउन सक्ने त्यो विषयमा आज कुरा गरौँ। फेरि चाहिँ तपाईले अब सामान पठाउनलाई चिन्ता लिनु पर्दैन। मेरो साथीभाइले सामान लगिदिएन, मेरो दाजुभाइले सामान लगिदिएन, मेरो आफन्तले सामान लगिदिएन, नेपाल जाँदैछन्, उनीहरू गइरहेछन्, तर मेरो सामान चाहिँ यो लगिदिएन भनेर अरूसँग गुनासो गर्न पर्दैन। तपाईले इजिली आफैले पठाउन सक्नुहुन्छ, कसैलाई गुहार्न पर्दैन। अब कुरा गरौँ यो सामान चाहिँ आफन्तले नलगिदियो भने यो सामान कसरी पठाउने त भन्ने विषय पनि छ। हामी बसेको ठाउँ हुन्छ, भाषा जानेकाहरूको लागि पनि इजी छ, भाषा नजानेकाहरूको लागि पनि इजी छ। भाषा जान्दैन भनेर एकदमै आत्तिनु पनि पर्दैन। भाषा जानेकाहरूले पनि इजिली पठाउन सक्छन्, भाषा नजानेकाहरूले पनि इजिली पठाउन सक्छन्। त्यहाँ गर्न चाहिँ केही पनि पर्दैन। तपाईँले गुगल म्यापमा जाने अनि पोस्ट अफिस भनेर सर्च गर्ने, near me post office near me भनेर सर्च गरेपछि तपाईँको नजिकै भएको पोस्ट अफिस आउँछ। मैले यो साइडमा चाहिँ म राखिदिन्छु यो पोस्ट अफिस चाहिँ कस्तो हुन्छ भनेर। म त्यसको फोटोहरू चाहिँ केही दुई चारवटा स्याम्पल फोटोहरू म राखिदिन्छु। तपाईँले त्यो पोस्ट अफिसहरू सर्च गरेर अनि त्यो पोस्ट अफिसमा गएर तपाईँले केही बोल्न पर्दैन, केही गर्न पर्दैन। तपाईँको सामान के हो, यो सामान लगेर उसलाई यसरी देखाउने, यो सामान भनेर देखाउने, भित्र खोलेर निकालेर अब केही नबोल्दा पनि सामान निकाल्ने अनि देशको नाम भन्ने, नेपाल भनेपछि नेपाल, अनि त्यसपछि बाहिर देश भने बाहिर देश भनेर उसलाई डिटेलली भन्ने। अनि उसले भन्छ अब इन्फर्मेसनहरू के के छ दियो भनेर भन्छ होइन। अनि आफ्नो डिटेल एड्रेसहरू कुन ठाउँमा पुग्ने हो त्यो सामान भनेर उसको detail address plus phone number सबै राम्रोसँग डिटेल दियो भने चाहिँ उसले आफै फर्महरू भरिदिने यताउता गर्छ। तर हामीले पठाउन नमिल्ने सामानहरू पनि छ। त्यो सामानहरू भनेको इक्जाम्पलको यो हाम्रो स्प्रेहरू हुन्छ होइन, त्यो स्प्रे हुन्छ नि बडी स्प्रेहरू, त्यस्तो त्यस्तो चिजहरू अलिकति डेन्जरस चिज, मलाई त्यति धेरै थाहा छैन के के चिज लिन मिल्छ के के चिज लिन मिल्दैन भनेर। तर लिन नमिल्ने चिजहरू पनि छन् होइन। त्यो चिजहरू चाहिँ तपाईँले बरु त्यहाँ एकचोटि सोध्ने होइन। जस्तै कि पर्फ्युमहरू यता स्प्रेहरू त त्यो पठाउन मिल्दैन भन्ने टाइपको कुरा सुनेको थिएँ मैले। तपाईँले त्यहाँ गएर एकछिन कन्फर्म गर्न पनि सक्नुहुन्छ, आफ्नो सामान सबै बाहिर झिक्ने अनि उसले भन्छ यो सामान लिन मिल्छ यो सामान लिन मिल्दैन भनेर भन्छ। प्रायः नर्मली सबै सामान लिन मिल्छ, तर दुई चारवटा सामानहरू छन् त्यो सामानहरू चाहिँ लिन मिल्दैन होइन। त्यो सामानहरू चाहिँ अलिकति डेन्जरस हुन्छ, आग लागि हुने डर हुन्छ यताउता भन्ने टाइपको हुन्छ, स्प्रे सिस्प्रे टाइपको होइन। त्यो सामानहरू चाहिँ लिन मिल्दैन। बाँकी चाहिँ 99% चाहिँ लिन मिल्छ। दुई चारवटा सामानहरू हुन्छ त्यो चाहिँ आफूले कन्फर्म गर्न पनि सक्छ होइन। त्यहाँ गएर यसो देखायो भने सामान उसले भनिहाल्छ पठाउनु मिल्छ मिल्दैन भनेर। अरू लुगा लत्ता खानेकुरा सानेकुरा जे पनि पठाउनु मिल्यो, इजिली पठाउन सक्नुहुन्छ। तपाईँको नजिकै भएको पोस्ट अफिस सर्च गरेर तपाईँले चिन्ता नलिकन तपाईँको दसैँको सपिङ, अब कतिले अब बहिनी दाजुभाइ दिदीबहिनीहरू होलान्, मलाई दसैँको लागि पैसा पठाइदिए भन्लान्, मेरो दसैँको लागि सामान पठाइदिए भन्लान्, यताउता भन्लान् होइन। तपाईँले चिन्ता नगरिकन तपाईँले सजिलै जापानबाट नेपाल सामान पठाएर तपाईँको दिदीबहिनी दाजु तपाईँको फ्यामिलीलाई तपाईँको उपहार, दसैँको लागि उपहार भनेर इजिली पठाउन सक्नुहुन्छ। 7 दिनभित्र पुग्छ, एक हप्ताभित्र चाहिँ तपाईँको सामान तपाईँको घरमा पुग्छ। चिन्ता लिनु पनि पर्दैन, एक हप्ताभित्र इजिली पुग्छ। यदि तपाईँको मान्छे अझ काठमाडौँमा नै छ भने चाहिँ अझै तपाईँलाई सजिलो हुन्छ, किनभने काठमाडौँमा सामान टक्क पिकअप गर्ने अनि पिकअप गरिसकेपछि तपाईँले तपाईँको ठाउँमा जाने गाडी हुन्छ, बस हुन्छ, अब केमा पठाउने, त्यहाँबाट त्यो भाइलाई आफन्तलाई काठमाडौँबाट मेरो यो ठाउँको बसमा यसरी राख्दे भनेर तपाईँको एरिया नजिकै पुग्ने बस गाडी जेसुकै होस् त्यसमा हालेर अनि सजिलै घरनिर पिकअप गर्न सक्नुहुन्छ मजाले। तपाईँको सामान इजिली तपाईँको घरमा पुग्छ, तपाईँ पनि खुसी, तपाईँको फ्यामिली पनि खुसी, कसैलाई झन्झट पनि भएन, यो मेरो लग्दै यो गर्दै त्यो गर्दै भनेर भन्नु पनि पर्दैन। मजाले आफैले इजिली पठाउन सक्नुहुन्छ, कसैलाई भन्नै पर्दैन, चिन्ता लिनै पर्दैन। तपाईँले नबुझेको छ भनेपछि मलाई तपाईँले म्यासेज गर्न पनि सक्नुहुन्छ, मेरो फेसबुक, मेरो इन्स्टाग्राम जेमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ इजिली। मलाई लाग्छ सबैले इजिली गर्न सक्नुहुन्छ। यो कुरा मलाई पनि थाहा थिएन होइन, किनभने मैले सामान पठाएको पनि थिएन अहिलेसम्म। अनि अस्ति नै मैले आफै पठाउनु पर्ने भएर चाहिँ अनि मैले यसो कुरा बुझ्दै जाँदाखेरि चाहिँ यसरी यसरी म आएको पनि 2 वर्ष हुन लाग्यो होइन। अनि 2 वर्षमा भएको अब केही काम गरिराखेपछि थाहा हुन्छ नि त, त्यो गरेको थिएन, त्यो सामान पठाउनु परेको थिएन होइन। त्यो चाहिएको नचाहिएको कुरामा त्यति धेरै इन्ट्रेस्ट पनि हुँदैन। अनि अस्ति चाहिएको भएर चाहिँ अलिकति इन्ट्रेस्टेड भएर त्यो विषयमा अलिक सर्च गर्दाखेरि चाहिँ सजिलै पठाउनुमा सकिने रहेछ। नजिकैको पोस्ट अफिसमा जाने, पोस्ट अफिस सर्च गर्ने, त्यो लोकेसनमा जाने अनि त्यहाँ सजिलै पठाउन सकिन्छ। तपाईँले टेन्सनै हुँदैन। तपाईँको त्यो एउटा बट्टा लाग्छ होइन, त्यो कार्टुनको अब कति ठुलो कार्टुन चाहिन्छ, 200-250 कार्टुन आउँछ। त्यसपछि अब तपाईँको कुरियर गर्नलाई चाहिँ अब केमा पठाउनुहुन्छ तपाईँले होइन। अनि हाम्रो नेपालमा त अब पानी जहाजमा त जाँदैन होइन, अब त्यही हो, उसमा प्लेनमा हुन्छ। प्लेनमा पनि अब त्यो कति लाग्छ र 2000 3000मा तपाईँको सामान इजिली तपाईँको घरमा पुग्छ। चिन्ता लिनै पर्दैन, टेन्सन लिनै पर्दैन, मेरो सामान हराउँछ टुटफुट हुन्छ भनेर टेन्सन लिनै पर्दैन। राम्रोसँग सुरक्षित साथ तपाईँको घरमा पुग्छ, तपाईँको घरको मान्छेले इजिली त्यो सामान पाउन सक्छ। त्यही भएर चिन्ता गर्नै पर्दैन भन्दै आजको विषयवस्तु भनेको धेरै लामो थिएन, तर प्रायः जसो अब दसैँ आउँदैछ, त्यही भएर धेरैलाई यो विषयमा चाहिँ जानकारी हुन जरुरी छ भनेर चाहिँ मैले आफूले जानेको कुराहरू चाहिँ तपाईँहरू माझमा यसो भनिदिएको। अब कतिलाई त थाहा पनि छ, कतिलाई थाहा पनि छैन भनेर मैले चाहिँ यो विषय सानो राखिदिन पर्छ। अब चाहिएकोले हेर्छन्, चाहिएकोले सर्च गरेर हेर्छन् भनेर चाहिँ मैले भिडियो बनाइदिएको हो होइन। र गाइस आज चाहिँ यति नै भन्छु होइन, आजको भिडियो चाहिँ यति नै। अब यो कसैलाई इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यसो साथीलाई चाहिन्छ भने साथीलाई पनि फरवर्ड सर्वर्ड गरिदिनु होला। कतिलाई अब यो विषयमा चाहिरहेको हुन्छ यो भिडियो, यस्तो भिडियोहरू चाहिरहेको हुन्छ, त्यही भएर साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला भन्दै आजको विषय चाहिँ यहीँ समाप्त गर्छु। धन्यवाद। Have a good day.